के लाएर आउनुहुन्छ भने तपाईँहरूले सोच्नुहुन्थ्यो, त्यो भएर आज सरप्राइज गरेको कि यस्तो भयो। आज मेरो हरिबहादुर जुत्ताको वर्कसप सुरु भइरहेछ अनि बिहानबाट म निस्किरहेको थिएँ वर्कसपमा। अनि आज चाहिँ नकिम दाईले यस्तो एकदम स्पेसल्ली मलाई इन्भाइट गर्नुभएको पनि, जसरी पनि आउनुपर्ने, घर गएर फेरि चेन्ज गरेर आउन पनि अलिकति टाइम नभएको भएर सिधै बाहिर।
तर कुरा चाहिँ पहिला जेरी अन टपकै लागि भएको हो, तर फर्चुनेटली यता चाहिँ मेरो मिलिहाल्यो, यता चाहिँ मिलेन। सो भनौँ अब यो यस्तै हो। राजेश दाईसँग चाहिँ धेरै सिनहरू चाहिँ मेरो छैन होइन, जति सिन छ त्यो सिनमा पनि राम्रै काम भएको छ।
ओके, फाइनल्ली मिसिङ केटी हराएको सूचनाको ग्रान्ड प्रिमियरमा चाहिँ स्वस्तिमा दी पनि आइसक्नु भएको छ। तर स्वस्तिमा दिलाई हामीले अरू बेलाको प्रिमियरको भन्दा एकदमै डिफ्रेन्ट लुक्समा देखेका छौँ। यो लुक्सको कारण के हो त्यो पनि हामी सोध्नेछौँ। आउनुहोस्, उहाँलाई फर्स्टमा त स्वागत गरिहालौँ। फर्स्टमा त स्वागत छ हजुरलाई।
Thank you so much, thank you.
So कतिको एक्साइटेड हुन्छ यो फिल्मलाई लिएर, नाजिरको फिल्म मिसिङ केटी हराएको सूचना होइन?
एकदम एक्साइटेड छु किनकि जति पनि कन्टेन्ट्सहरू आएको छ सिनेमाको, I think एकदम डिफ्रेन्ट, हामीले अहिले हेरिरहेको सिनेमाजहरूभन्दा एकदम डिफ्रेन्ट कन्टेन्टहरू आइरहेको छ। सो एकदम एक्साइटेड छु। दिपेन दाईको फिल्म भएर पनि मलाई एकदम एक्साइट गरेर आएको छ। प्लस कास्टहरू पनि सृष्टि, नाजिर सबैजना, नकिम दाईको पनि सिनेमा हो होइन, सो नकिम दाई आफै पनि एकदम एक्साइटेड हुनुहुन्छ। So I'm really excited.
मैले अघि भने कि जहिले पनि हामी स्वस्तिमा दिको कुनै इभेन्ट छ भने आज के ड्रेसमा आउनुहुन्छ, के लुगा लगाएर आउनुहुन्छ, हामी एकदमै मिडियाकर्मी चाहिँ वेटिङमा हुन्छ। आज टोटली डिफ्रेन्ट हुनुहुन्छ होइन, हतार रसमा आउनु भएको छ। I think without makeup पनि हो कि जस्तो देखिरहेको छैन।
यस्तो छ, खासमा चाहिँ जहिले के लाएर आउनुहुन्छ भने तपाईँहरूले सोच्नुहुन्थ्यो, त्यो भएर आज सरप्राइज गरेको कि। जोक्स अपार्ट, यस्तो भयो, आज मेरो हरिबहादुर जुत्ताको वर्कसप सुरु भइरहेछ अनि बिहानबाट म निस्किरहेको थिएँ वर्कसपमा। अनि आज चाहिँ नकिम दाईले यस्तो एकदम स्पेसल्ली मलाई इन्भाइट गर्नुभएको पनि, जसरी पनि आउनुपर्ने, घर गएर फेरि चेन्ज गरेर आउन पनि अलिकति टाइम नभएको भएर सिधै बाहिरबाट आयो।
यो कुरामा चाहिँ स्वस्तिमा दिदीलाई हामीले मान्नै पर्छ, उहाँबाट केही कुरा सिक्नु पनि पर्छ कि जति ढिला भइसकेपछि चाहिँ कामलाई चाहिँ साइडमा राखेर हुन्छ नि, मेकअप होइन कि काममा चाहिँ उहाँले बोलाउनु भएको छ, गइहाल्नुपर्छ भनेर है। सो बसन्तबाट कस्तो रेस्पोन्स पाइरहनु भएको छ गीतहरू?
एकदम राम्रो रेस्पोन्स छ, एकदम राम्रो रेस्पोन्स आइरहेछ। सङ पनि मान्छेहरू एकदम एक्साइटेड हुनुहुन्छ सिनेमालाई लिएर, हाम्रो गीत पनि एकदम मन पराइदिरहनु भएको छ। I think अहिले अब सोसियल मिडिया खोल्दाखेरि धेरै देखिरहेको हुन्छ होइन, गीतको मात्रै नभएर हाम्रो भनौँ न जुन हाम्रो सिन पनि अट्याच गरेर राखेको थियो सङमा, त्यो पनि एकदम मन पराइदिनु भएको छ। त्यो एउटा विन क्रिएट गरिरहेको छ। I'm really excited and happy.
So अडियन्सलाई केही छ स्वस्तिमा दी?
त्यही हो, अब अहिले मेरो सिनेमा भन्दा पनि I think missing यही फ्राइडेबाट रिलिज हुँदैछ। सो यहाँहरू गएर हेर्न सक्नुहुन्छ। आज हामी प्रिमियरमा हेर्दैछौँ, कस्तो लाग्छ यसपछि हामीले सिनेमाको बारेमा त भन्ने नै छौँ। सो मिसिङ केटी हराएको सूचना यही फ्राइडेबाट।
आज चाहिँ फिल्म चाहिँ कस्तो लाग्यो?
राम्रो छ त।
मिसिङ केटी हराएको सूचनाको आज ग्रान्ड प्रिमियरमा तपाईँ आउनुभएको छ, साथै तपाईँ वितरक पनि हुनुहुन्छ होइन? सो कस्तो लाग्यो हजुरलाई फिल्म?
होइन, फिल्म त राम्रो लाग्यो मलाई, किनभने डाइरेक्टर साहब हाम्रो दिपेन्द्र डाइरेक्टर साहबले पहिलो फिल्म होला नेपाली फिल्म यो। पहिला उजेली भन्ने सिनेमा त्यो टिभीमा आएको थियो, तर सिनेमा चाहिँ मलाई राम्रो, एक किसिमको उहाँको सोचले चाहिँ केटा र केटीलाई क्यारी गरेर अगाडि जानुभएको छ। र मेन सन्देश भनेको चाहिँ पहाड र तराई भन्ने हुँदैन, सबै हामी नेपाली हो भन्ने एउटा म्यासेज छ फिल्ममा। र सृष्टिजी, नाजिरजीले राम्रो काम गर्नुभएको छ, सिनेमा राम्रो छ, डाइरेक्टरले एकदम राम्रो काम गर्नुभएको छ, अब नकिम दाइले राम्रो फिल्म बनाउनु भएको छ होइन। सबै कुराले फिल्म राम्रो छ, चल्छ होला। यो विशेष गरेर चाहिँ यङ केटाकेटीहरूलाई धेरै नै मनपर्छ होला।
सो अहिले चाहिँ क्युएफएक्समा चाहिँ अब यो फिल्म क्युएफएक्सकै हो होइन, I mean सबै ठाउँमा प्याकै छ, हल बुकै छ, मान्छेहरू बुक गरिरहेको छ, त्यो चाहिँ कति खुसी लागिरहेको छ?
होइन, फिल्म यस्तो हो, राम्रो सो पनि निक्लेको छ सबै, किनभने सिनेमा पनि छैन अरू होइन, त्यो भएर पनि सिनेमाको सो पनि राम्रो निक्लेको छ। र भनौँ न पुसदेखि नै अलिकति फिल्महरू राम्रो चलिरहेको पनि थिएन, दर्शकहरूलाई सिनेमा हेर्न अलिकति प्यास पनि लागेको होला जस्तो लाग्छ मलाई होइन। त्यो भएर पनि अलिअलि बुकिङ राम्रो देखिएको छ। अब आज त बुधबार भयो, शुक्रबारसम्म राम्रै आउँछ जस्तो लाग्छ मलाई।
मङ्गलम 2 बनाउने हजुरको न्युज आएको छ होइन बाहिर छविमा, यो चाहिँ के हो?
होइन, सुन्नु न, यो सब कुराहरू चाहिँ मङ्गलम टु अरू कुराहरू चाहिँ डाइरेक्टर साहबलाई सोध्ने, नवलजीलाई।
हस्, thank you. Usha Khadka दिदीलाई स्वागत छ फर्स्टमा त।
Thank you so much.
कस्तो राम्रो देख्नु भएको छ, एकदमै राम्रो देख्नु भएको छ। यो ड्रेस चाहिँ I think हजुरकै बुटिकको।
मेरो आफ्नै डिजाइन हो। हजुर,
सो यसरी प्रिमियर हुँदाखेरि चाहिँ होइन, के लगाउने होला भनेर अब यो जब इन्भिटेसन आउँछ त्यसपछि त्यो माइन्डमा हुन्छ कि हुँदैन कि के लगाउने, के लगाएर जाने होला टाइपको त्यो?
अभियसली हुन्छ त्यो त होइन, के लगाउने होला भन्ने चाहिँ हुन्छ। अनि दिमागमा एउटा दुइटा अप्सन त हुन्छ। फेरि मलाई के सजिलो छ भन्दा आफ्नै स्टोर छ, आफ्नै बुटिक छ, सो भ्याएन भने पनि 2 आवरभित्र सिलाएर भए पनि लाएर आउँछु।
आउने गरेको पनि छु, तर यो ड्रेस त मैले लास्ट टाइम पनि लगाइसकेको मेरो बर्थडेमा, अनि सो मलाई ऱ्यान्डमली यही पिक गरेँ मैले आजको लागि धेरै सोच्नु चाहिँ परेन।
हजुर। सो मिसिङ केटी हराएको सूचनाको आज हामी ग्रान्ड प्रिमियरमा छैन, पक्कै पनि यो फिल्मको गीत र ट्रेलर हेरिसक्नु भएको छ होला। सो के छ मनमा, अब फिल्म त एकछिनमा सुरु हुन्छ होइन?
एक्साइटमेन्ट छ, किनभने एक त यो नाम पनि एकदमै सुरुमा सुन्दा चाहिँ सुरुमा भर्खर भर्खर ट्रेलर आउँदा चाहिँ ला के भएको रहेछ भन्ने पनि भयो, तर अहिले मैले कस्तो सोचेको छु भन्दाखेरि यसमा कमेडी पनि छ, थ्रिलर पनि छ, ह्युमर पनि छ भनेर सोचेको छु। अब मैले सोचेको एक्सपेक्टेसन अनुसार कतिको म्याच हुन्छ फिल्ममा, अब त्यो त एन्डतिरै थाहा हुन्छ, तर भेरी एक्साइटेड या।
पक्कै पनि। र मैले हजुरको पछिल्लो समय चाहिँ हजुर चाहिँ जेरी अन टपमा पनि हुनुहुन्छ होइन? सो मैले थाहा पाएँ कि हजुर चाहिँ अनमोलको आमा बनेर हुनुहुन्छ, भुवन केसीको श्रीमती हुनुहुन्छ होइन? सो कस्तो रह्यो ग्यापिङ पछि हजुरले फिल्म गर्नुभयो होइन?
एक्चुली जेरी अन टप चाहिँ सेकेन्ड मुभी हो मेरो, नरसिंह चाहिँ मेरो सकिसक्यो, होल फिल्म नै सकिसक्यो।
ओके, नरसिंहको सबै हो सकेन है? ओके,
अब प्रमोसन सङ्ग्स हामी गर्दैछौँ र डबिङ हुँदैछ। सो चैत्र 29 गते नरसिंह मेरो पहिलो मुभी चाहिँ रिलिज हुँदैछ। र सेकेन्ड मुभी जेरी अन टपको कुरा
ए यदि जेरी अन टप आएको भए जेरी अन टपै अगाडि हुन्थ्यो नि होइन?
हो, यस हो, तर कुरा चाहिँ पहिला जेरी अन टपकै लागि भएको हो, तर फर्चुनेटली यता चाहिँ मेरो मिलिहाल्यो, यता चाहिँ मिलेन।
किन डेट सार्यो नि त जेरी अन टपले। ओके,
सो भनौँ अब यो यस्तै हो, नरसिंह नै पहिलो हुनुपर्ने लेखाएर रहेछ मेरो।
सो कस्तो रह्यो हुन्छ नि सुटिङहरू?
एक्चुली अब मिडियामा भएको त म 24 इयर्स त भइसक्यो होइन, तर मुभीको एक्साइटमेन्ट छुट्टै थियो र सुट गर्दा पनि सुटिङ गरे जस्तो फिल्म लागेन होइन। एउटा होल फिल्ममा अब मेरो डेटको कुरा गर्नुहुन्छ भने 10 to 15 days, 20 डेजको टाइममा चाहिँ काम गरे जस्तो लागेन। टिम भेरी कोअपरेटिभ र सुटिङ गर्दा चाहिँ अब आफ्नै फ्यामिली जस्तो फिल हुँदो रहेछ। त्यसमा एभ्री डे हुने है, बिहान 6 बजीदेखि रातिको 12 बजे, रातिको 9 बजे, अब एभ्री डे बिहान 5 बजे उठ अनि बेलुका 12 बजेसम्म काम।
मर्निङ सेड्युलै चेन्ज भयो जस्तो छ हजुरको होइन?
मेरो त एक हप्ता जस्तो त फुल ड्युटी काम गर्दाखेरि त मेरो त वेट पनि घट्यो, खै के के भयो भयो, तर एकदमै रमाइलो भयो। सुरुको 2 डेज जस्तो चाहिँ मलाई अलिक युज टु जस्तो फिल भएन, त्यसपछिका दिनका डेटहरूमा चाहिँ काम गर्न मजा आयो। अब आफूले राम्रै कोसिस गराएको छु, अब हेरौँ अडियन्सले कस्तो मन पराउँछ।
सो यो दुईवटा फिल्मलाई लिएर चाहिँ कतिको एक्साइटेड हुन्छ? किनभने हामीले चाहिँ हजुरले पोस्ट गर्नुभएको फोटो भएर हुन्छ नि अपडेट भइरहेको थियो होइन? सो नरसिंहमा चाहिँ अब हाम्रो राजेश हमाल सर हुनुहुन्छ, धेरै ग्याप पछि चाहिँ उहाँले फिल्म साइन गर्नुभएको छ होइन?
राजेश दाईसँग चाहिँ धेरै सिनहरू चाहिँ मेरो छैन होइन, जति सिन छ त्यो सिनमा पनि राम्रै काम भएको छ। सबैको अलमोस्ट अब राजेश दाईको पनि धेरै पछिको कमब्याक हो, मेरो फर्स्ट मुभी हो होइन, एन्ड सनिसाको सेकेन्ड मुभी हो, धेरै छ धेरै। अनि चाइल्ड आर्टिस्टहरूको पनि धेरैको फर्स्ट मुभी हो। एउटा राम्रो बुके बनेछ होइन, राम्रो कलाकारहरूको एउटा राम्रो जमघट, एउटा राम्रो बुके भन्छु म, गार्डन पनि भन्न सक्थेँ तर बुके is अझै होल्ड गर्न सजिलो, अझ ब्युटिफुल पनि हुन्छ।
होल्ड एक्ज्याक्टली।
सो I'm so excited. मेरो एक त म त धेरै एक्साइटेड हुने किन भयो, मेरो फर्स्ट मुभी पनि हो कि, त्यही कारणले।
के कुराले चाहिँ फिल्ममा ताने कि मैले चाहिँ हुन्छ नि लाइक यो फिल्म चाहिँ गर्नै पर्यो दुइटा चाहिँ भन्ने हुन्छ नि, नत्र योभन्दा अगाडि पनि हजुरलाई
एक्चुली यस्तो धेरै अफर आएको हो होइन, फिल्मको लागि अफर धेरै आएको हो, अहिलेसम्म नगरेरै पनि बस्या हो। एउटा टाइममा पहिला गर्न मन लागेको थियो, तर अब त्यति बेला धेरै कुराहरू मिलेन, अब सानो बच्चाहरू सानो रेस्पोन्सिबिलिटी धेरै थियो। अब अहिले बच्चाहरू पनि ठुलो भए र बारम्बार मलाई राम्रो राम्रो अफर आइरह्यो कि, अनि मैले धेरै नो भन्दा चाहिँ मलाई मेरो छोरीले पनि यसरी मामु आएको राम्रो अफरहरू त नो भन्नु हुँदैन भन्ने कुराहरू साथीहरूले पनि भन्न थाले, फ्यामिली मेम्बरले पनि। सो मैले एकचोटि चाहिँ सोच्नुपर्छ है भनेर मिटिङहरू गर्दाखेरि राम्रो रेस्पोन्स पाएँ टिमबाट, स्क्रिप्ट पनि सुने, डायलगहरूदेखि। अनि मैले भने पनि मेरो फर्स्ट हो होइन, काम गर्न मलाई अलि धेरै कुराहरू तपाईँहरूले कोअपरेट गर्नुपर्छ भन्दाखेरि टिमको राम्रो दिवाकर भट्टराई एकदमै मजाको हुनुहुन्छ, काम गर्न सजिलो। सो त्यो कारणले गर्दा पनि हो। र अहिले टाइम पनि मिल्यो, अब फुर्सद पनि छ नि त, अब छोरी ब्याचलर पढ्ने भइसक्यो, छोरा पनि अब छिट्टै नै व्रतबन्ध गर्ने बेला भइसक्यो भनेपछि 11 वर्ष भइसक्यो होइन। सो अब फ्री टाइम एक्ज्याक्टली म चाहिँ राइट टाइमै भन्छु होइन, किनभने आर्टिस्ट भइसकेपछि आएको रोल जस्तो सुकै होस् अप्नाउनु पर्छ।
राइट टाइममै आयो होइन? अब यो के लाइक होइन,
अभियसली म यसमा चाहिँ हिरोइनमा चाहिँ होइन होइन, तर सपोर्टिङ एक्टर भए पनि राम्रो रोल छ, मलाई चाहिँ त्यस्तो बुझेछ।
तर जे जस्तो भए पनि हामीले हजुरलाई पर्दामा हेर्न पाउँदाखेरि चाहिँ कस्तो काम गर्छ, किन भन्दाखेरि देखेको छैन नि त हामीले त म्युजिक भिडियोहरू देखिरहेको, यसरी फिल्ममा म पनि एकदमै एक्साइटेड छु कस्तो काम गर्नुभएको छ भनेर होइन? सो जेरी अन टपको चाहिँ कस्तो रह्यो?
जेरी अन टपको त सुटिङ अझै बाँकी नै छ होइन, फ्लोरमै छ अहिले।
अहिले अलिकति यो चिसोको वेदरको कारणले आउट अफ भ्यालीको पनि सुटिङ भएको भएर अहिले छ। अब यो विक नेक्स्ट विकबाट चाहिँ स्टार्ट हुन्छ सुटिङ। सो मेरो आफ्नो सेड्युल चाहिँ अलिअलि सकेको छ, तर अझै 75% बाँकी नै छ।
हजुरले भन्नुभयो नि दिवाकर दाईको अब फिल्म आउँदैछ मायावी पनि होइन, हजुरले त्यो चाहिँ थाहा पाउनु भएको छ कि
यस, म त एभ्री टाइम पोस्ट पनि गरिरहेको छु मायावीको सबै।
केही भन्न चाहनुहुन्छ मायावीलाई लिएर?
होइन, दिवाकरजीले चाहिँ मलाई धेरै अगाडिदेखि भन्नुभएको हो होइन, तर त्यही हो के के कुराहरू नमिलिरहेको, अब अहिले चाहिँ मलाई अब गर्नुपर्छ जस्तो पनि फिल भएर मैले गरे हो। सायद यही नै राइट समय हो जस्तो लाग्यो मेरो लागि।
हस्, thank you so much हजुरलाई।
Thank you so much.
हजुरलाई भेट्नलाई एकदमै धेरै गाह्रो हुन्छ किन?
होइन, म अब यता र अमेरिकामा स्विच गरेर आउँछु, त्यही भएर यता आउँदै गर्छु, तर मेरो टिम यता छ अनि कहिलेकाहीँ अलिकति बिजी भइन्छ, त्यही भएर मात्र हो, तर गाह्रो चाहिँ भएन, यता आइसकेर आउँछ।
होइन त, लाइक मिडियादेखि त झन् तपाईँ धेरै नै टाढा हुनुहुन्छ, किन?
होइन, अब होइन, मिडिया नमन पर्ने होइन, अब चरित्रमा अलिकति मलाई त्यस्तो अलि के भन्ने, म लजालु छु भन्नु पऱ्यो I suppose त्यसको लागि चाहिँ या जेनरली।
वाइ तपाईँलाई मिडिया मन पर्दैन क्या? ए ओके, कस्तो लाग्यो त missing?
It was fantastic. मलाई चाहिँ we didn't know what to expect and everything. मैले ट्रेलर देखेको थिएँ, but I really liked above all the cinematography. I liked it personally, and everything else was fantastic. The acting was great and as well. तर मलाई चाहिँ what really set it apart was the way everything was like composition and सबैजना जे जे जसरी प्रेजेन्ट गरिरहेको थियो, यसरी चाहिँ like this is something new. अनि उहाँले अघि मलाई प्रश्न सोध्नु भयो जस्तै अब अलिकति बेर लाग्ला मान्छेहरूलाई to like it, तर मैले अघि भने जस्तै if you create good art, समयसँग मान्छेहरूले त्यसलाई मन पराउन सिकिहाल्छ। So I'm really it shows a lot of promise अनि म चाहिँ एकदम एक्साइटेड छु यसको लागि।
सजनजी, हजुरलाई चाहिँ हजुरको गीत चाहिँ फिल्ममा पनि भइदिनुहुन्छ भन्ने छ कि छैन? किनभने हजुरको स्वर चाहिँ फिल्ममा पनि सुन्ने धेरैजना हुनुहुन्छ होइन, सो फिल्ममा गाउने केही छ कि छैन त्यस्तो अफरहरू?
त्यही भएर एकदम धेरै फ्यानहरू हुनुहुन्छ नि त, चाहना छ कि छैन?
अनि चाहना त छ, अब त्यही हो, त्यसमा त्यही हिसाबले अब के अपर्च्युनिटिजहरू आउँछ, कसरी कता गइन्छ होइन, हेरौँ त्यो हिसाबले। तर इच्छा त त्यही, मलाई पनि अब big love of like cinema and films अनि like Hans Zimmer is absolutely outside of films as well. मेरो चाहिँ one of my favorite composers as well. So yeah, definitely, it's definitely in the plans anyway.
Okay, नाजिरजी र सृष्टिको केमिस्ट्री कस्तो लाग्यो होइन? अनि त्यसपछि त्यस्तो लभ स्टोरी आफ्नो लाइफमा चाहिँ होस् नहोस् कस्तो चाहना छ लभ स्टोरी?
दोस्रो प्रश्नको चाहिँ मलाई जवाब थाहा भएन, तर फर्स्टकोमा चाहिँ I mean obviously उहाँहरू को एक्टर्स भएकोमा चाहिँ I think उनीहरूको उहाँको रेस्पोन्सिबिलिटिज एन्ड their roles उहाँले एकदमै they pulled it off well. I really like it. So उनीहरू दुवैजना they're fantastic actors as well. We've had the pleasure of having being associated with Srishti पहिला as well. She did a great job. Nazir, I'm really glad I got to see her today. I never met her before this, so met him before this. So yeah, it was great. So I know that this is going to do quite well, and yeah, I really all the best to the team and the cast.
Thank you.
Okay, finally missing केटी हराएको सूचनाको ग्रान्ड प्रिमियरमा हामीले सिसन बानिया दाइलाई पनि भेटिसकेको छौँ, दाई पनि आइसक्नु भएको छ।
यो यो यो
सो ओके, यहीँबाट जानुपर्छ क्या भइरहेको। सो के छ मनमा मिसिङ केटी हराएको सूचनालाई लिएर?
म एक्साइटेड छु हेर्न, रमाइलो होला जस्तो छ, अलिकति डिफ्रेन्ट खालको छ जस्तो लागिरहेछ मुभी।
सो के कुराले चाहिँ डिफ्रेन्ट लागेको छ हजुरलाई?
एभ्रिथिङ, the branding कसरी आउनु भएको छ, कति धेरै मुभिज अलिकति अलिकति स्याड स्टोरिज बेस्ड छ नि त, यो अलिकति लाइट हार्टेड छ कि जस्तो लागिरहेछ मलाई। ट्रेलर हेर्दा त्यस्तै बुझेँ मैले।
सो कतिको फलो गर्नुहुन्छ नेपाली मुभीहरूलाई चाहिँ? किनभने मैले कति प्रिमियरमा हजुर देखिरहेको हुन्छु होइन।
हो, सबैजना अब एउटै कम्युनिटी छ, सकेसम्म एकअर्कालाई सपोर्ट गर्दै के भइरहेछ बुझ्नु पऱ्यो नि। This movies त भनेको एउटा प्यासनेट छु म मुभिजको बारेमा, सो हेरिरहेको हुन्छु, प्रायः हेरिरहेको हुन्छु।
यसरी यो नाम हुन्छ नि सुन्दाखेरि हेर्दाखेरि चाहिँ के जस्तो लाग्छ फिल्मको हुन्छ नि मिसिङ केटीहरू आएको सूचना भनेर?
खै मैले प्रेडिक्ट गरेको चाहिँ अब सृष्टि is a character हराउँछ, नाजिरलाई भेट्छ अनि बिचमा लभसप परेर उसलाई हराएकै रमाइलो हुने खालको हो कि जस्तो लागिरहेछ मलाई। ऊ चाहिँ अलिकति बब्ली अनि नाजिर चाहिँ अलिकति कन्जर्भ त्यस्तो हो कि जस्तो लागिरहेछ।
हामीले सुसन दाईलाई फिल्ममा देख्न सक्छौँ त?
फिल्ममा त खै थाहा भएन त्यस्तो चाहिँ।
त्यस्तो सोच छ कि छैन हजुरको हुन्छ नि फिल्ममा?
छैन, छैन, त्यस्तो केही छैन।
अब एज अ कलाकार नभए पनि प्रड्युसर, निर्देशक केही?
त्यस्तो चाहिँ गर्न मन छ कुनै दिन, that's the goal. त्यो चाहिँ मेन गोल चाहिँ त्यही हो। तपाईँलाई नि, तपाईँलाई फिल्ममा हिरोइन बनायो।
मलाई चाहिँ हजुरले फिल्म बनाउनु भयो भने के लम्बा छ।
हस्, thank you so much.
So thank you so much हजुरलाई।
हस्, thanks, हस् हस्।